अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। धेरै साथीहरूले मलाई पनि मेसेज गरिरहनु भएको छ कि होइन, टिकटकतिर, फेसबुकतिर, प्लस युट्युबतिर मेसेज गर्नुहुन्छ। यो पालिको अब कटलाइन कति होला त? अहिले चाहिँ 2025 को म्यानुफ्याक्चर तर्फको एक्जामहरू चाहिँ चलिरहेको छ र धेरै साथीहरूले राम्रो पनि नम्बर ल्याउनु भएको छ, कतिपयले थोरै ल्याउनु भयो, कतिपयले धेरै ल्याउनु भयो। र यो पालिको कटलाइन के कति हुन्छ र प्लस अहिले चाहिँ होइन एक्जाम चाहिँ होइन, कहिलेकाहीँ चाहिँ रिडिङमा गाह्रो आएको छ, कहिलेकाहीँ चाहिँ लिसनिङमा चाहिँ गाह्रो आइरहेको छ। तपाईँहरूले पनि त्यही अनुसारको तयारी भएर जानु होला है। अहिले चाहिँ इपिएसकाले निकालेको न्यू मोडल क्वेसन अनुसार, सेट क्वेसन अनुसार, त्यही अनुसार नै अहिले चाहिँ प्रश्नहरू प्राय सोधिरहेको छ। र यो पालि चाहिँ कोटा भनेको एकदमै न्यून रूपमा रहेको छ, कोटा धेरै छैन कि थोरै छ। तर यसो हाराहारीमा हेर्दा धेरै साथीहरूले राम्रो नम्बर ल्याउनु भएको छ भने यो पालिको कटलाइन चाहिँ 38 भन्दा माथि नै होला कि भन्ने चाहिँ आशा गरिएको छ कि, किनकि अब धेरै साथीहरूले 40मा 40, 39 पनि ल्याउनु भएको छ, 38 पनि ल्याउनु भएको छ, 37, 36 पनि ल्याउनु भएको छ भने होइन, त ओभरअल हेऱ्यो भने चाहिँ होइन कट लाइन चाहिँ अब 38 भन्दा माथि नै हुन सक्ने सम्भावना चाहिँ अलिकति बढिरहेको छ है साथीहरू।